हेलो एभ्रिवान, नमस्कार, सेवा आनेङहासेयो। म चाहिँ सरिता कुलुङ, हाल साउथ कोरियाबाट। अनि यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ र आशा छ यहाँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि यहाँ हाम्रो दिदी पनि सन्चै हुनुहुन्छ। दिदी, welcome to my YouTube channel. अनि म चाहिँ यहाँहरूलाई मेरो च्यानलबाट विभिन्न ठाउँमा जाँदा नयाँ कामहरू गर्दाखेरि भिडियो बनाएर तपाईँहरू माझ ल्याउने गर्दछु, देखाउने गर्दछु। र मैले चाहिँ खासमा यो मेरो च्यानल चाहिँ डेली ब्लग बनाउँछु भनेर क्रिएट गरेको थिएँ, तैपनि अब डेली हाम्रो कामहरू चाहिँ सेम सेम नै हुन्छ, दैनिकहरू सेम सेम बितिरहेको हुन्छ। सो मैले चाहिँ कहिलेकाहीँ मात्रै बनाउने गर्छु भिडियोहरू, नयाँ ठाउँमा जाँदा र नयाँ कामहरू गर्दाखेरि। त्यसै क्रममा आज चाहिँ हामी नयाँ काम गर्दैछौँ, अङ्गुर टिप्न जाँदैछौँ। अस्तितिर हामीले अङ्गुरलाई स्याहार सुसार गरेर फलाएका थियौँ र आज चाहिँ टिप्ने बेला आएको छ। हाम्रो यो कोरियाको चाड पनि आइसक्यो, छुसक। सो छुसकको अवसरमा टिपेर बेच्नुपर्ने हुन्छ साथीहरू। अनि त्यहाँनिर हाम्रो साउनीहरू चाहिँ आइसक्नु भएको छ। अहिले चाहिँ बिहानको कति बजी, 10 बज्यो, 10 बजिरहेछ। अनि हामीले चाहिँ बिहान 6 बजेदेखि काम सुरु गरेर फर्सीहरू टिपेर उताको काम सकाएर बल्ल 10 बजे चाहिँ यता आउँदैछौँ। हाम्रो साउनीहरू 8 बजेतिर आउनु हुँदै थियो, थाहा पाइरहेको थियो। अनि अब चाहिँ हाम्रो साउनीहरूसँग काम गर्नुपर्ने हुन्छ र हाम्रो साउनी चाहिँ आफ्टर लङ टाइम आज भेट हुँदैछ, होइन दिदी? साउनीलाई भेट्न मन लागिरहेछ, किनकि साउनी आउनुहुँदा चाहिँ हामीलाई खानेकुरा ल्याइदिन्छ। सो हामीलाई चाहिँ खुसी लाग्छ हाम्रो साउनी आउनुहुँदा चाहिँ। अयो, मेरो हात थाकिसक्यो, एकछिनको लागि म विश्राम लिन चाहन्छु। अब हामी चाहिँ हाम्रो अङ्गुर बारीमा आइसकेका छौँ। यहाँ मान्छेको फर्सी कस्तो राम्रो फलिरहेछ है। वाउ, फलेर पनि फलेर पनि छिपिसके। ओ, हाम्रो अङ्गुर चाहिँ यसरी प्याक गर्नुपर्ने हुँदो रहेछ। मेरो पनि पहिलो पटक हो आज अनुभव। अनि यतातिर हाम्रो साउनी आने खासे हो, सामनिम हाम्रो साउनी हुनुहुन्छ उहाँ चाहिँ। भिडियो। आज चाहिँ यो अङ्गुर टिप्ने हो। यस्तो यस्तो यहाँ, ओ टिप, यस्तो यस्तो कालो भएको छ यहाँ चाहिँ। अनि यसरी प्याक गर्नुपर्ने हुन्छ, यो खानुपर्ने हुन्छ सुरुमा।
포도 농사 진 거 할란가? 포도?
यस्तो हुन्छ हाम्रो कोदो चाहिँ। अनि यसरी बक्समा प्याक गर्नुपर्ने हुन्छ, यस्तो यस्तो हुन्छ।
그래프트다, 그래프트. 야, 뭐 이렇게 먹고.
ए 감사합니다। यो खाएर चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ हाम्रो।
아이가.
मिठो छ।
요렇게 해서 요런 거 봐. 도라지. 이런 건 따면 안 돼.
यो चाहिँ यसरी तल मुनिबाट च्यातेर हेर्नुपर्ने हुन्छ। अनि कालो भएपछि चाहिँ टिप्नुपर्छ। हल्का कालो र हल्का कालो भएको पनि नहुने रे, एकदम पुरै तराई
अलिअलि त्यो रात अलिअलि रातो छ भने नि यस्तो हुँदैन पछि टिप्ने।
हुँदैन रे। यस्तो खै यस्तो पनि हुँदैन रे। अब यो हाम्रो लागि त भइसकेको, तर बेच्न चाहिँ हुँदैन रे।
यो पनि हुँदैन,
यस्तो यो पनि हुँदैन, यस्तो गर्नुपर्ने हुन्छ साथीहरू।
बेचेर कालो मात्रै जान्छ। यो पनि हुँदैन, यो पनि हुँदैन,
यसरी टिप्दै राख्दैछौँ हामी।
यो पनि हुँदैन,
अब यो कति दिनसम्म कति पटकसम्म दोहोऱ्याइ दोहोऱ्याइ टिप्नुपर्ने हुन्छ नि त, त्यही भएर अब भोलि अलि पाक्छ, पर्सि अलि पाक्छ गर्दै कालो भएको चाहिँ हामीले टिप्दैछौँ आज।
यो पनि हुँदैन, यो पनि हुँदैन।
यो चाहिँ यहाँ छ। अब यसमा यसरी पुऱ्याउनु पर्ने हुन्छ, पुर्याउनु पर्ने। दिदी पुऱ्याउनु जाँदै हुनुहुन्छ। यो चाहिँ कोरियामा यसलाई चाहिँ खुरुमा भन्छ, सजिलो हुन्छ गरौँ सामानहरू सार्नलाई। अब चाहिँ हाम्रो खाना टाइम 12 बज्यो, खाना खान जानुपर्ने हुन्छ होइन दिदी? दिदीलाई भोक पनि लागिसक्यो, अघिदेखि भन्दै हुनुहुन्थ्यो। सो अब चाहिँ खाना खान जाने हो हामी।
비 오네.
여기서
비 오네. 저 포도 그럼 에다가 나. 짜장면 먹어도 되냐? 여기 짜장면 맛있게 하거든.
कोरियाको फर्सी नेपालमा त छैन यो। अब हामी जाँदैछौँ खाना खान।
더 거기 나왔냐?
यो चाहिँ अब साउनीको राडियो, साउनीको राडियो एक्लै बजाइराख्नु पनि मिल्दैन, बन्द गर्नु भएको छ। दिदी हाँस्नु भएको छ, दिदी हाँसिरहनु भएको अवस्था हो अरे। ओए झन्डै ढलो।
뒤에 이쪽에 짐 있으니까 저쪽으로 좀 몰아타야 될 거야 아마. 나 저거 있어.
उयो चाहिँ हामी खाना खान जाँदैछौँ।
해본 사람이나 하지 이게 요령 있게 해야지.
이거 있어서 좋다 이거.
나 여기 뼈다구에 밤낮 걸리는 거야.
나도 계속 나도 그래갖고 이쪽이.
어.
네.
내일 내가 근무 있어가지고 어디 간단 말이에요.
네.
그러니까 오전에 호박만 빨리 따주고 나중에 이제 고추 빨간 것만 따줘요.
네. 알았어요.
네.
네.
너 들려서 포도 가져가 내일 갈 때.
어?
내일 갈 때 포도 가져가.
어, 알았어.
아.
चाहिँ 5 मिनटको ड्राइभमा यहाँ आइपुग्यो। अब यहाँ पार्किङ गरेर कारतिर जाँदैछौँ। पानी परेर भिडियो मलाई लाज लागिरहेछ बोल्ने, अलिकति कन्फिडेन्ट लस भइरहेछ होइन, यहाँनिर बाहिर भएर हो। अब के गर्नु है, साउनी आउँदा चाहिँ यसो मिल्छ क्या हाम्रो चाहिँ, यसरी बाहिर खान जाने, त्यही भएर सरी दिदी सम्हालके। अनि त्यही भएर हामीले चाहिँ साउनी आउँदाखेरि, साउनी आउनु हुँदाखेरि हामी चाहिँ खुसी हुन्छ अरे क्या।
फेरि फेरि दिदी फेरि।
खुसी रे क्या। अब चाहिँ हाम्रो सिक्ताङमा आइपुग्न लाग्यो, सधैँको हाम्रो सिक्ताङमा। हाम्रो साउनी चाहिँ ज्ञानी हुनुहुन्छ, अनि त्यही भएर मलाई मनपर्ने खानाहरू खुवाउन लानुहुन्छ। फाइनल्ली हामी चाहिँ हाम्रो सिक्ताङमा आइपुग्यौँ, हाम्रो खाने ठाउँमा। आज के खान्छौँ, के खुवाउनुहुन्छ हेर्नुपर्ने हुन्छ। खाना खाएर निस्क्यो, पानी रोकिसकेछ। ए पेट भरेर बिसाउँदै जानुपर्ने हुन्छ होइन।
가사. 여기가 가산하고 우리하고 경계야. 거기 군내면이잖아. 거기부터가 우리 다리 건너면서부터 군내면이거든.
टन्नै खानुभयो जस्तो छ।
근데 상한 거는 가산에 가깝잖아.
आज के खाएको रे हाम्रो दिदी?
군내는 포천농협이야.
के अलि साह्रो भन्नु न हौ। आज हामीले चाहिँ च्याम्पोङ खाएर आएको, हाम्रो
그 군내 지점이야?
아니 농협.
포천
साउनीहरूले चाहिँ चाचाङमिन खानुभयो।
농협 군내 지점.
아니 깨끗하게 이쁘게 하려면 그것도 봉지를 다 갈아줘야 돼.
전방에 사고 다발 구간입니다.
근데 어차피 그 사람들은 봉지 먹을 거 아니잖아.
हात छोडेर गाडी चलाउनु भएको, पुरै हात छोडेर पो चलाइरहनु भएको छ, डर लाग्दैन दिदी?
그거 다 쓰레기인데. 그치. 일이 커지니까 그냥 그 봉지에다 그냥 해서
साउनीले त हाम्रो यो साउनी 60 वर्षको साउनी।
습자지처럼 또 된 거에다 또 갈아서 포장을 그래, 사람들이 있어.
अब चाहिँ हाम्रो अङ्गुर टिप्ने काम पनि सकियो, अनि एक झोला अङ्गुर लिएर आउँदैछौँ हामी चाहिँ। यो झोलामा यो घर लगेर खानुपर्ने हुन्छ। अनि आजको पहिलो अनुभव होइन, जस उयो चाहिँ के अरे अङ्गुर चाहिँ स्याहार्नु त्यो उयो अरूहरू गर्नुभन्दा चाहिँ टिप्नै सजिलो रहेछ भन्ने बुझ्या छ समग्रमा। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दिदी हाँस्नुहुन्छ अनि मलाई चाहिँ यहाँ बोल्नै अप्ठ्यारो भइरहेको अवस्था होइन। अनि जहाँबाट हामीले भिडियो सुरु गऱ्यौँ त्यही आइपुगेका छौँ, त्यही परकै चलाउनु पर्ला दिदी।
ला एउटा खुरुमा लिएर आउनु पर्छ।
अनि मेरो भिडियोलाई चाहिँ अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, अनि मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला के कस्तो लागिरहेछ तपाईँहरूलाई, के कस्तो लाग्यो तपाईँहरूलाई, अनि सेयर पनि गरिदिनु होला हो।
म त त्यो एउटा खुरुमा त लिएर आएको मेरो खुरुमा त्यो तलको त।
Thank you,
अनि एउटा चाहिँ त्यही राख्नु एउटा।
bye bye. फेरि भेटौँला अर्को भिडियोमा। Love you all.